जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु। र आजको वचनको शीर्षक रहेको छ गनगन श्रापको बीउ। यो विषय सुन्दा नै तपाईँलाई अलिकति नौलो जस्तो लाग्यो होला। गनगन हामीले जानी नजानी त्यतिकै गरिरहेका हुँदछौँ, तर पवित्र बाइबलले चाहिँ गनगन चाहिँ श्रापको चाहिँ बिउ नै हो। हामीले जिन्दगीमा नजानिकन श्रापलाई गनगन गरिएको खण्डमा भित्र्याइरहेको हुँदछौँ। तर पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै गनगन नगरिकन जिन्दगी लिएर जानु भनिकन परमेश्वरको वचनले भनेको छ। र यो हुँदाहुँदै पनि हामीले ओढेको जो पापको स्वभावको शरीर छ, यो पापको स्वभावको शरीरलाई गनगन गर्न चाहिँ मन पर्दछ र हामी कसो न कसो केही न केही कुराहरूमा गनगन गरेरै छोड्दछौँ। र मैले एउटा दृष्टान्त यानि भएको घटना के हो मलाई थाहा भएन। एकजना श्रीमान एकदमै गनगने हुनुहुन्थ्यो अरे, र एउटा चिज पकाएर श्रीमतीले दिँदाखेरि पनि त्यो किन त्यसरी पकाएको, मलाई त यस्तो मनपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो अरे। फेरि त्यसरी पकाएर दियो भने मलाई त्यस्तो मन पर्दैन, मलाई त यस्तो मन पर्थ्यो भनेर कहिल्यै पनि उहाँले खाना पकाएर दिएको श्रीमतीलाई धन्यवाद दिन सक्नुहुन्थेन अरे, जहिले गनगन गर्नुहुन्थ्यो अरे। र एकपटकको कुरा रहेछ, श्रीमानलाई चाहिँ उहाँले अन्डा पकाइदिनु भएछ। अन्डा चाहिँ एउटा चाहिँ उहाँले डाम दिनुभएछ, अर्को चाहिँ उसिनी दिनुभएछ। अनि डामेको अन्डा खानामा राखेर चाहिँ उहाँले श्रीमानलाई खाना दिनुभएछ। दिनुभएपछि श्रीमानले यसो अन्डा हेरेर मलाई यो डामेको अन्डा मन पर्दैन भनेको थाहा छैन, यो किन यस्तो उ गरेको, मलाई उसिनेको अन्डा मनपर्छ भनेर चाहिँ श्रीमानले श्रीमतीलाई भन्नुभएछ। अनि त्यति नै खेर त्यो डामेको अन्डा सर्टै यता निकालेर त्यो उसिनेको अन्डा राख्नुभएछ, राखिदिनु भएछ उहाँको भागमा। अनि उसिनेको अन्डा पाए पछाडि श्रीमानले भनेछ, मलाई आज अन्डै खानु मन छैन भनेर चाहिँ फेरि श्रीमानले भन्नुभएछ। उहाँलाई जे गर्दाखेरि पनि गनगन गर्न चाहने व्यक्तिले गनगन गरेरै छोड्नुहुन्छ, तर गनगनले चाहिँ श्राप भित्र्याउँछ र गनगन नगर्नु भनेर बाइबलले यो स्पष्ट गरेको छ। र फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 पदमा परमेश्वरको वचनमा गनगन सम्बन्धी यसो भनिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू तारा झैँ चम्कन्छौ। हामी परमेश्वरको निष्कोट सन्तानको उदाहरण बन्नको लागि हामीले गनगन गर्न छोड्नुपर्छ भनेर चाहिँ बाइबलमा यो बताइएको हो। जब एक व्यक्तिले खाना पकाएर दिनुहुन्छ, त्यो खाना थालमा आउँदछ, तर त्यो खाना आएको सम्बन्धी तपाईँले राम्रोसँगले सोच्नुहोस्। त्यहाँ तेल कहाँबाट जुटेको छ, त्यहाँ प्याज कहाँबाट जुटेको छ, र त्यहाँ लसुन जो तरकारीमा छ त्यो लसुन त्यतिकै आएको छैन, त्यसलाई उब्जाइएको छ देखि लिएर यी विभिन्न प्रकारको कुराहरू भएको छ भने त्यसलाई पकाउँदाखेरि पनि छोडाएर यी विभिन्न प्रकारले उ गर्नु परेको छ। त्यहाँ त धेरै परिश्रमहरू लागेको छ। त्यसले गर्दाखेरि जब तपाईँको भागमा यानि थालमा खाना आउँदछ, यो खानामा त कसैको एकदम अदृश्य रूपमा ठुलो परिश्रम त्यहाँ आएको छ। र अर्को कुरा, सृष्टिकर्ता परमेश्वरले तेल कहाँबाट जुटाइदिनु भएको छ, चामल कहाँबाट उमार्नु भएर फलाउनु भएर त्यहाँ जुटाइएको छ, नुन कहाँबाट आएको छ, लगायत त्यहाँ अरू मसलाहरू कहाँ कहाँ जुटबाट त्यहाँ ऊ भएर चाहिँ त्यहाँ जम्मा भएर तपाईँको थालमा रेडी भएर अब तपाईँले उपभोग गर्नको लागि तयार छ। ती सबै कुरा एउटा व्यक्तिले गहिरो रूपमा हेर्नुभएको खण्डमा अगाडिको थालमा जब खाना आउँदछ त्यो व्यक्ति निश्चय नै धन्यवाद हुँदछ। र हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले खाना खानुभन्दा अगाडि यसरी प्रार्थना गर्ने कुराहरू पनि त्यही नै हो, किनकि ती खानाहरूको विभिन्न कुराहरू कहाँ कहाँबाट जुटेर एउटा आश्चर्य कर्म प्रकारले तपाईँको अगाडि तपाईँलाई तागत दिनको लागि, तपाईँलाई बचाउनको लागि त्यहाँ तयार छ र कसैले तयार गरेर, कसै मार्फत प्रभुले तयार गर्नुभएर तपाईँलाई उहाँले प्रदान गर्नुभएको छ, यानि जुटाउनु भएको छ। त्यसले गर्दाखेरि हामी त्यो अवस्थामा गनगनको सट्टा जब हामी त्यो कुराहरू, सत्य कुराहरू थाहा पाउँछौँ, हाम्रो हृदयमा हामी स्वतन्त्र भएर गनगन नभएर हामी धन्यवाद दिनको लागि हाम्रो हृदय त्यहाँ तम्सन्दछ। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, गनगन र वाद विवाद नगरी सबै काम हामीले गर्दै जान पर्दछ। र त्यो गरिएको खण्डमा हामी परमेश्वरको निष्कोट सन्तान भएर तारा झैँ यो धरतीमा हामी चम्कन्छौँ भनिकन यस खण्डमा बताइएको छ। र गनगन चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ श्रापको एउटा बिउ नै हो, यो दुष्टात्माको एउटा बिउ नै हो। प्रभु येशूले एउटा बिउ छर्ने उखानहरूमा राति दुष्टात्माले बिउ छरेछ र त्यहाँ चाहिँ त्यो खानु नहुने प्रकारको फलहरू फलाएछ भन्ने एउटा दृष्टान्त सुसमाचारको पुस्तकमा भन्नुभए जस्तो नै यो गनगन चाहिँ दुष्टात्माको एउटा यानि श्रापको एउटा बिउ नै हो। हामीले पवित्र बाइबलको विभिन्न खण्डहरूलाई अध्ययन गर्दाखेरि तपाईँले गन्तीको पुस्तक 16 अध्यायतर्फ अध्ययन गर्नुभएको खण्डमा त्यहाँ कोरह, दातान र अबिराम भनेर छन्। उनीहरूले मोसा र हारुनको नेतृत्वको विरुद्धमा उहाँहरूले गनगन गर्नुभयो। त्यो गनगन चाहिँ श्रापको एउटा बिउ जस्तो नै भयो। उहाँ र उहाँहरूको परिवारलाई जब जम्मा गर्नु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको थियो, जम्मा गरेको भूमि नै यो फाट्यो र उहाँहरू जिउँदै नै उहाँहरू नरकमा पुरिए जस्तो नै, दफन हुनुभए जस्तो नै दफन हुनुभयो। जब उहाँहरूले गनगन गर्नुभयो, आफूमा पनि श्राप ल्याउनुभयो र परिवारमा पनि श्राप ल्याउनुभयो। र गनगन चाहिँ श्रापको बिउ नै हो भन्ने कुरा त्यो खण्डले पनि प्रमाणित गर्दछ। भने अर्को खण्ड गन्तीको पुस्तक 21 अध्यायमा जब इजरायलीहरू मरुभूमिमा थिए, उनीहरू हिँड्दा हिँड्दा उनीहरू अलिकति व्याकुल जस्तो अवस्थामा पुगेको थिए र यो अवस्थामा उनीहरूले परमप्रभु परमेश्वर र मोसाको विरुद्धमा गनगन गर्नु सुरु गर्नुभयो। जब उहाँहरूले गनगन गर्न सुरु गर्नुभयो, त्यहाँ विषालु सर्पहरू आयो र विषालु सर्पहरूले उहाँलाई डस्यो र उहाँहरू कति मरे र कति चाहिँ उहाँहरू घाइते भएर लडिरहेको अवस्थामा हामीले गल्ती गरेछौँ, गनगन गरेर गल्ती गरेछौँ, हामीलाई बचाउनुहोस् भनेर चाहिँ मोसालाई उहाँहरूले अनुरोध गर्नुभएपछि मोसाले परमप्रभु परमेश्वरमा अनुरोध गर्नुभयो, प्रार्थना गर्नुभयो। परमप्रभु परमेश्वरले तैँले एउटा काँसाको सर्प बना र त्यो सर्पलाई माथि झुन्डा, जसले त्यो सर्पलाई हेर्दछ त्यो व्यक्ति निको हुनेछ भनिकन परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो। त्यही कुरा इजरायलीहरूलाई मोसाले भन्नुभयो र जे जतिले त्यो काँसाको सर्पतर्फ टाउको उठाएर हेरे उनीहरू त्यो विषबाट बाहिर निक्ले, यानि उनीहरू स्वास्थ्यकर भए, बाँचे। र त्यही कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा यो उदाहरण दिनुभयो। काँसाको सर्प जो पोलमा झुन्डाइएको, त्यो चाहिँ एउटा लक्षण चाहिँ प्रभु येशू क्रुसमा टाँगिएको लक्षण पनि हो। प्रभु येशू क्रुसमा टाँगिँदाखेरि प्रभु येशू क्रुसमा मात्रै टाँगिनु भएको होइन, तर शैतान दुष्ट आत्माको चिन्ह चाहिँ सर्प हो, त्यसलाई पनि उहाँले क्रुसमा टँगाउनु भएको हो र शैतानमाथि यानि दुष्ट आत्मामाथि उहाँ विजय हुनुभएको एउटा चिन्ह पनि हो भन्ने कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा त्यहाँ प्रस्तुत गर्नुभयो। र यहाँ गन्तीको पुस्तक 21 अध्यायमा जब इजरायलीहरूले गनगन गर्नुभयो, परमेश्वरको जो सुरक्षाको घेराबाट उहाँहरू बाहिर निक्लिनुभयो र दुष्ट आत्माले उहाँहरूलाई त्यो सर्पहरू ल्याएर डसाइकन उहाँहरूलाई खतम कतिलाई पार्यो र कतिलाई घाइते बनाइदियो। र यहाँ गनगन चाहिँ श्रापको एउटा बिउ नै जस्तो हामी देख्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब इजरायलीहरू अधैर्य हुनु भएर उहाँहरूले गनगनै गरिराख्नुभयो, त्यो अवस्थामा गनगन गर्ने इजरायलीहरू यर्दन नदी पार गर्न सक्नु भएन, उहाँहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न पाउनु भएन र गनगन चाहिँ श्रापको बिउ नै हो। उहाँहरूले प्रतिज्ञाको भूमिमा प्रवेश गर्नु चाहिँ आशिषमा प्रवेश गर्नु थियो, तर उहाँहरूले त्यो आदत, त्यो स्वभाव, गनगन गर्ने स्वभाव उहाँहरूले छोड्दै छोड्नु भएन, जसको परिणामस्वरूप गनगनले उहाँहरूलाई त्यही मरुभूमिमा नै टुङ्ग्याइदियो। उहाँहरूको चिहान मरुभूमिमा नै भयो। त्यसले गर्दाखेरि हामीले नयाँ करारमा यी कुराहरू बुझ्न पर्दछ। गनगन परमेश्वरको तर्फबाट होइन, यो चाहिँ दुष्ट आत्माको तर्फबाट हो। र फिलिपीको पुस्तक 2 अध्यायमा भने जस्तो नै अब गनगनहरू गर्न छोडिकन हामीले सबै कुराहरूमा धन्यवाद दिँदै जिन्दगी अगाडि लिएर जान पर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।